दर्शकवृन्द नमस्ते। विभिन्न ठाउँबाट हामीलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण यहाँहरूको माझमा यसअगाडि पनि विभिन्न किसिमका प्रस्तुतिहरू लिएर आएको थिएँ। आज चाहिँ म दाङ जिल्लाको एउटा सुगम ठाउँ भन्नुपर्छ, सुगम ठाउँ दाङ उपत्यकाको घोराईदेखि नजिकै एकजना यस्तो होनार युवा व्यवसायीलाई मैले भेट्न आइपुगेको छु। उहाँले आफ्नै लगानीमा छुट्टै एउटा पृथक व्यवसाय, कृषि व्यवसाय, उखु व्यवसाय गरेर महिनामा लाखौँ आम्दानी गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ राजकुमार बुढा मगर। उहाँको स्थायी घर रुकुम रहेर उहाँ चाहिँ अहिले यहाँ बसेर यस उखु व्यवसायबाट मनज्ञ आम्दानी गरिराख्नु भएको छ। आज म उहाँकै उखु व्यवसाय के कस्तो चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ र आगामी दिनमा चाहिँ यो व्यवसाय सँगसँगै अन्य के गर्ने योजना छ, ती कुराहरूको बारेमा उहाँसँग म कुरा गर्नेछौँ। आउनुहोस्, उतैतिर लागौँ। राजकुमारजी,
हजुर दाइ भन्नु।
सन्चै
सन्चै छु, सन्चै भन्नु पर्यो।
सन्चै भन्नु पर्यो। जे होस्, यो व्यवसाय चाहिँ राम्रोसँग सुरुवात गरिराख्नु भएको छ।
व्यवसाय भइरहेछ दाइ।
खास गरी तपाईँ एउटा होइन भर्खरको देखिनुहुन्छ, तर पनि लगानी गरेर यत्रो चाहिँ होइन व्यवसाय गरिराखेको देख्छौँ हामी र यही बाटोदेखि नजिकै पनि रहेछ।
हजुर। हजुर।
तपाईँले व्यवसाय गरेको देख्दाखेरि हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ र विभिन्न ठाउँबाट हामीलाई हेरेर बसिराख्नु भएको छ दर्शकहरू।
हजुर। हजुर।
उहाँहरूको अगाडि चाहिँ यहाँको बारेमा मैले बुझ्न चाहन्छु। खास गरी तपाईँको घर चाहिँ रुकुम तक्सेरा भन्नुभयो होइन?
हजुर।
तपाईँ राजकुमार बुढा मगर, अनि तपाईँ कति सालबाट यो उखु व्यवसाय चाहिँ सुरुवात गर्नुभएको?
यो हामीले चाहिँ गर्न थालेको भर्खर एक वर्ष हुन लाग्छ। योभन्दा अगाडि 3 वर्षदेखि नै सुरु भइसकेको हो। अनि हामीले चाहिँ अब एकजना फजुले गरिरहनु भएको थियो, त्यो चाहिँ अब हामीले नै उहाँले गरेको देखेर अनि हामीले नै लिएर अब गर्नु लागेको हो।
ए, भनेपछि विगत 3 वर्षदेखि सुरुवात गरेको, तर यहाँनिर तपाईँले आफूले गरेको चाहिँ 1 वर्षदेखि गरिराख्नु भएको छ।
हजुर। एक वर्ष भयो। हजुर।
अनि यो लगानी चाहिँ भनौँ, अब व्यवसाय गर्नको लागि लगानी नै चाहियो होइन?
हजुर।
लगानी चाहिँ तपाईँले सुरुमा कति जति लगानी गर्नुभएको थियो यो सुरुवात गर्दाखेरि?
मैले चाहिँ अब पहिले लगाइसकेको किनेको हो। त्यसमा अब मैले लगाइसकेको किनेको बेला मलाई चाहिँ 8.5 लाख जति भेट्न गयो।
8.5 लाख जति भेट्न गयो।
हजुर।
ए, अनि तपाईँले यो व्यवसाय गर्नुभएको छ, यो पार्टनरसिपमा गर्नुभएको छ कि तपाईँ आफै आफ्नै व्यक्तिगत लगानीमा मात्र छ यहाँ?
ए पार्टनरमा छैन, यो व्यक्तिगत लगानी छ।
ए, तपाईँ एक्लै गरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि तपाईँ हेर्दा त भर्खरको देखिनुहुन्छ, यत्रो लगानी गर्दाखेरि त्यो लगानी जुटाउनलाई चाहिँ गाह्रो भएन?
गाह्रो भन्दा नि अब यता हल्का फुल्का ऋण सिन लिएर गरेको हो। अब घरदेखि हल्का अब यस्तो यस्तो गर्न लाग्छु भन्दाखेरि अब घरदेखि ल ठिकै छ नि त भनेर घरदेखि सपोर्ट पाएँ। त्यो नै ठुलो कुरा लागिरहेछ मलाई।
ए ए जे होस् घरबाट चाहिँ सपोर्ट गर्नुभयो, अनि आफूलाई चाहिँ त्यो लगानी जुटाउनको लागि पनि गाह्रो भएन,
हजुर। हजुर, त्यस्तो गाह्रो त भएन।
त्यस्तो गाह्रो भएन।
हजुर।
अनि लगानी जुटाउनको लागि कुनै अब ब्याङ्क वित्तीय संस्थाहरूबाट लिनुभयो कि गाउँघरमै यसो गर्नुभयो?
त्यस्तो केही छैन।
गाउँघरबाटै घरतिरबाटै चाहिँ लगानी गर्नुभयो।
हजुर, गाउँघरबाट हजुर, इष्ट आफन्तहरूले।
ए, अनि कति जग्गामा चाहिँ यो व्यवसाय गरिराख्नु भएको छ?
यो मैले 52 कट्ठामा गरेको छु, लगभग 2.5 बिघा जतिमा।
2.5 बिघा जतिमा चाहिँ तपाईँले यो व्यवसाय सुरुवात गरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि के छ, योबाट सन्तुष्ट हुनुहुन्छ?
यो बात त अब त्यस्तो फाइदा पनि छैन, त्यस्तो घाटा पनि छैन। जे होस् अब घर गुजारा चलाउने जे होस् भइरहेछ त्यो।
जे होस् म भइरहेछ।
हजुर।
अनि अब घर गुजारा मात्र त नभनौँ, यति धेरैमा व्यवसाय गरिसके पछाडि होइन आम्दानी त पक्कै पनि राम्रै गरिराख्नु भएको छ।
हजुर। आम्दानी।
ठ्याक्कै यति भन्नु पर्दाखेरि होइन मिनिमम हुन्छ नि एउटा थोरैमा यतिसम्म अनि बढीमा चाहिँ यतिसम्म एउटा सिजनको होला होइन, त्यो अनुसार कति जति आम्दानी हुँदो रहेछ?
हजुर। हाम्रो चाहिँ अब सिजन सिजन हेरेर हुन्छ यो आम्दानी चाहिँ। अब अफ सिजनमा लगभग यही अहिले झरीको सिजनमा हाम्रो चाहिँ अब 50-60 हजार जति हुन्छ त्यस्तै अब।
ए हजुर, महिनामा?
हजुर, महिनामा। अनि यस्तै अब चैत वैशाख जेठतिर अब त्यतिखेर अब जुसको मौसम पनि त्यतिखेरै हुन्छ।
हजुर हजुर हजुर।
अब त्यतिखेर चाहिँ हामीले लगभग अलि धेरै नै लगभग 1 लाखदेखि माथि नै हुँदै जान्छ होला।
ए, भनेपछि सिजनमा चाहिँ 1 लाखभन्दा बढी नै कमाइराख्नु भएको छ।
हजुर।
तपाईँले यो व्यवसाय सञ्चालन गर्दाखेरि कुनै कामदारहरू लगाएर चाहिँ गर्नुभएको छ कि तपाईँ अब एक्लै चाहिँ चलाइराख्नु भएको छ?
कस्तो हुन्छ भनेपछि यहाँ एक्लैले नि भ्याउन सकिन्न, परिवार घरको फ्यामिलीहरूले नि भ्याउनु सक्दैनन्। अनि त्यसको लागि अब यताउता अब अलिक ठुलै काम आयो भने त्यसमा चाहिँ अब यहाँ धेरीमा मान्छेहरू पनि पाउँछ, यता गाउँलेहरू हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँहरूले अब धेरैमा आएर सहायता गरिदिनुहुन्छ।
ए जस कहिलेकाहीँ चाहिँ उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ, एक्लैलाई चाहिँ चलाउन गाह्रो छ।
हजुर। हजुर।
अनि होइन, कुनै पनि व्यवसायमा लगानी गर्नु भनेको केही न केही अब जोखिम त मोल्नै पर्छ होइन।
हजुर।
के लाग्छ यो उखु व्यवसायमा चाहिँ केही जोखिम त्यस्तो खास केही देख्नुभयो?
यसमा चाहिँ जोखिम भनेपछि मेन उखु रोपेर मात्रै पनि काम छैन।
हजुर,
यसमा चाहिँ मेन जोखिम भने आफूले कताउनु सक्नु पर्यो, कतेन भने अलिक गाह्रै हुन्छ।
भन्नाले तपाईँको बजारीकरण मार्केटिङ भन्छ नि, त्यसो गरेर बिक्री गर्न चाहिँ सक्नु पर्यो।
हजुर, मार्केटिङ हुनु पर्यो। हजुर, यसको चाहिँ
हामीले लगानी गरेर मात्रै उखु रोपेर मात्र भएन।
हजुर, मार्केटिङ नै हो।
अनि यो अब भनौँ यो तराईको क्षेत्रमा गर्मी ज्यादा हुन्छ, उखुको माग पनि अब ज्यादा नै होला होइन, किनकि त्यतिखेर चाहिँ यो सिजनमा चाहिँ जुस खानेहरू सङ्ख्या पनि बढी नै हुन्छ होइन।
हजुर।
अनि यो लगानीमा जुन अब जोखिमको कुरा त अब के अरे यदि बजारीकरण गर्न सकिएन भने चाहिँ त्यो लगानी चाहिँ डुब्छ भन्ने खालको चाहिँ तपाईँको आशय देखियो।
हजुर।
अनि यो जति पनि गर्नुभएको छ यो 52 के अरे 52 कट्ठामा भन्नुभयो होइन, यसमा चाहिँ अब उखु लगाइसकेपछि रेखदेख गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ यसो बताइदिनु न त्यसको बारेमा।
हजुर। यसमा चाहिँ अब सुरुमा रोप्ने हो, त्यसपछि एकचोटि रोपेपछि 3-4 वर्षको लागि रोप्नु पर्दैन, त्यही हजुर त्यही पलाउँछ।
हजुर, रोप्नु पर्दैन, त्यहीबाट पलाउँछ। अनि मल राख्नु पर्दैन?
अनि यसमा चाहिँ मल चाहिँ हामीले अब कोइलरको मल हाल्छौँ, त्यस्तो युरिया सिउरिया मलहरू त्यस्तो हाल्दैनौँ यता।
हजुर। ए भनेपछि तपाईँको यो त प्राङ्गारिक मल होइन, अर्ग्यानिक नै हो यो।
हजुर, अर्ग्यानिक हो सबै चिज। हजुर।
ए
अनि त्यही भिटामिन सिटामिन अनि पछि रोग नलाग्ला भनेर औषधिहरू चाहिँ छर्नु नै पर्छ।
हजुर हजुर। ए औषधि छरिराख्नुपर्छ।
हजुर।
अनि सुरुमा चाहिँ यो उखुको बिरुवा चाहिँ कहाँबाट लिनुभयो,
सुरुमा यो उखुको बिरुवा फजुले भित्राउनु भएको हो।
कहाँदेखि भित्राउनु भएको रहेछ?
फजुले चाहिँ यता नेपालगञ्ज साइडबाट भित्राउनु भयो।
ए, नेपालगञ्ज साइडबाट भित्राउनु भयो।
हजुर।
अनि त्यहीँबाट फुवाजुबाट चाहिँ तपाईँले चाहिँ यहाँ लिएर रोप्नुभयो।
फजुबाट। हजुर। हजुर।
अनि 3-4 वर्षलाई अब केही गर्नु परेन।
हजुर, 3-4 वर्षको लागि के गर्नु पर्यो।
अब भनेपछि त तपाईँको एकपटक लगानी गरिसके पछाडि लामो समयसम्म होइन यसले आम्दानी दिइरहने जस्तो माने त मैले यो हो होइन।
हजुर। हजुर।
अनि तपाईँले अब सानो भनौँ न युवा अवस्थामा पनि यतिसम्म काम गर्नुभएको छ, जो चाहिँ हामीले हाम्रो देशमा केही पनि अवसर छैन, विदेशमै जानुपर्छ भन्ने जो चाहिँ सोच बनाएर बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि चाहिँ अब मान्छेहरूले गर्नु सक्यो भने अब सबै चिज नेपालमै छ। विदेशमा गएर नि आखिर होटेलमा काम गर्दाखेरि भाँडै धुने हो।
हो।
अब नेपालमा पनि अब यतातिर काम गर्नु लाग्यो भने होटेलमा भाँडै धुने हो। खालि यति मात्र फरक हो कि स्यालेरीको।
हो
अब पैसा हल्का तलमाथि, अब हाम्रो देश गरिब छ, स्यालेरी त्यो हिसाबले दिनु सकेन। अब त्यही हिसाबले अब मैले चाहिँ के गर्छु भने आफै म जस्तै अब अरू कुनै व्यवसाय यही उखु नै होइन, तर कुनै व्यवसाय 5-6 लाखमा पनि तपाईँहरूले व्यवसाय सुरु गर्नु सक्नुहुन्छ।
हो
तपाईँले विदेशमा गएर अर्का काम गरेर नोकर भएर बस्नुभन्दा आफ्नो बिजनेस आफै साहु भएर बस्न सक्नुहुन्छ।
हो एकदमै।
त्यो चाहिँ म भन्न चाहन्छु।
अनि जो चाहिँ जो युवाहरू यही उखु क्षेत्रमै लगानी गर्छु भनेर कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूले चाहिँ सुरुवात गर्नको लागि के गर्ने, यसो त्यसको लागि केही सुझाव?
यसको लागि चाहिँ अब सुझाव त्यस्तो केही अप्ठ्यारो पनि छैन।
हजुर,
यसको लागि चाहिँ त्यस्तो अप्ठ्यारो केही छैन। तपाईँहरूले अब जग्गा सग्गा अब हुनेवालाहरूले अब जग्गा आफ्नै जग्गामा खेती गर्न पनि सक्नुहुन्छ। अब नहुनेहरूले लिजमा लिएर, अब मैले लिजमा लिएर गरिरहेको छु। अब यसको लागि त्यस्तो दुःख सुख त्यस्तो केही हुँदैन। दुःख भन्ने चाहिँ केही हुँदैन भन्दा त अब त्यस्तो अब घाममा त खानु नै पर्छ।
त्यस्तो त्यस्तो दुःख चाहिँ छैन। ए भनेपछि उखुको सम्भावना चाहिँ अझै पनि छ।
अब हजुर, अब तपाईँहरूले चाहिँ अब गर्नुहोस्, यसमा नि अब नभएको होइन छ, तर तपाईँहरूले मार्केटिङ गर्नु सक्नुपर्छ। त्यो चाहिँ खुबी चाहिँ आफैमा हुनुपर्छ, कसरी मार्केटिङ गर्नु सक्ने। अब भन्छन् बोल्नेको पिठो नि नबोल्नेको त्यो पिठो नि बिक्दैन, बोल्नेको के भन्छ त्यो उखान अहिले मलाई आएन, त्यस्तै खाले हो।
बिक्छ। हो एकदमै। अनि त्यही त, जे होस् तराई क्षेत्रमा अझै पनि उखुको माग चाहिँ छ, तर बजारीकरण चाहिँ होइन मार्केटिङ गरेर कटाउन चाहिँ सक्नु पऱ्यो, मुख्य कुरा त्यो रह्यो होइन।
हजुर। हजुर। हजुर।
हस् त, के अरे तपाईँले हामीलाई होइन जुन खालको चाहिँ होइन एकदम मननीय कुराहरू चाहिँ हामीसँग सेयर गर्नुभयो होइन, आदरणीय दर्शकवृन्दको लागि ती कुराहरू सेयर गर्नुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र तपाईँको व्यवसाय चाहिँ अझै सफलताको शिखरतर्फ उन्मुख हुँदै जाओस्, धेरै धेरै शुभकामना छ।
हजुर। धन्यवाद। हस्, धन्यवाद।
हस् त, हस्।
के होला अङ्कल?